सबैतिर लागेर गरौँ। अब यसलाई पहल पनि भयो, यस्तो नराम्रो घटना पनि भयो, सुन्दा पनि हामीलाई राम्रो छैन।
त्यही त।
म त गाई पनि दुहुनु सकेन बेलुका।
बाबा अब बुढा श्रीमानको पो गल्ती थियो कि?
त्यही त कसो गल्ती थियो, बुढी चाहिँ भेट्नै पर्छ हामीले। मरेको त अब के गर्नु, मरेको लास भेटियो भने त सकि नै गयो होइन। जिउँदो भेट्यौँ अहिलेदेखि लिएर 15 दिन, 1 महिना, 2 महिना, अब 4 दिन बा आजै भोलि भेट्यो भने गर्नुपर्छ। सबै लागेको छौँ, पहलमा छौँ हामी, गाउँमा छौँ सबै।
सबै खोज्दै गाउँलेहरूले पनि खोज्दैछन् होइन?
अहिले म पनि हामी सबै खोज्दैछौँ। म पनि त्यहाँ बा छ कि भने त्यो बाँसको फेरि हामीले त्यो बाँसमा पनि हेर्नु गएको थिएन, बा बसेको छ, त्यो लुगाको अन्दाज दिएको छ नि त, त्यो लुगाको अन्दाजले गर्दा मैले यसो हेर्दै
ए कस्तो लुगा लगाएको के भनेछ?
लुगा चाहिँ तपाईँको यो यस्तो छ अरे, यस्तो यस्तो खालको छ अरे त्यसको भेष।
ए
अनि सुरुवाल
दर्शकबिन, यो कोलाघारी देख्दै हुनुहुन्छ, यो मोरङ जिल्लाको सुन्दर हरैचा नगरपालिका भित्रको यो वार्ड नम्बर 7 भित्रको कोलाघारी हो। यो अगाडि देखिने हाइवेबाट 200 मिटरभित्र यहाँनिर 2 दिन अगाडि घटेको घटनाको विषयमा हामी चर्चा गर्दैछौँ र यहाँ चाहिँ एकजना महिलाले आफ्नो नाबालक सानो दुधे बालकलाई हत्या गरेर यसै ठाउँमा छोडेर आमा फरार भएकी छिन् र आमा कहाँ फरार भई, कसरी फरार भई, अहिलेसम्म किन भेट्न सकेको छैन, यो अनुसन्धानको क्रममा छ र तीव्र खोजी भइरहेको छ।
मेरो मामाहरू
ल आमालाई दुःख दिएँ अलिकति,
बाँधेरै लाने, झोला छैन ठाउँ।
बाँधेर
झुन्डेर अहिले झुन्ड्याउन म हातमै बोक्छु।
पर अहिले बाइकमा लाने, बाइकमा पर बाँध्छौँ हामी।
ल ल ल त्यसै गरी ल्याउनु,
तपाईँले दिएको चिज कस्तो अनि यस्तो मायाले दिएको चिज।
खानु नखानु यो हाम्रै हो। तर अहिले ठेक्का अर्कैलाई दिएको छु कि तिनीहरू आज ससुराली गएको छ, यो फेरि अर्कोको पर्छ, त्यो अर्कैको पर्छ,
ए जो घटना भएको चाहिँ अर्कै अर्को
त्यो अर्कैको पर्छ। त्यो पोल्टिनवाला लिइसकेको को हो को हो त्यो हामी चिन्दैनौँ न। अब आएर हामीले भेट गरेको छैनौँ। अस्ति डोजर ल्याएर ढाल्दै थियो, यहाँ कोला नढाल भने मैले, यो कोला नढाल भाइ, यो कोला पाक्छ, खानु देऊ अनि ढाल भने, बर्खामा भरे पहिरो आउला भने मैले, त्यहाँ स्थगितमा रहेको छ। यो को
यो जो बच्चाहरू चाहिँ देख्ने चाहिँ पारिपट्टिको भन्नुभयो होइन पहिलो?
बच्चा देख्नेहरू पारिपट्टिको घाँस काट्न आएका, ती पनि अब खेतला पात कहाँ हिँड्छन्, तिनीहरूले त यत्रो मान्छेलाई देखाइदिए त, यत्रो मान्छेलाई यो घर त्यो घर गएर हल्ला गरेर अनि त उँभोको मान्छे आइपुग्यो त।
ए बिचरा है आफ्नो काम। ए अनि त्यसपछि तपाईँको
अनि प्रहरीमा थानामा दिए निवेदन, कता कता पठाए।
अनि तपाईँको छोराले पनि देख्यो भन्नुभयो होइन?
मेरै छोराले चाहिँ मान्छे बोलाउनु गयो यता यता, त्यो बहिनीहरूले देखो डराउँदै रुँदै उनीहरू घाँस हँसिया ससिया फ्याँकेर कुद्यो अरे यतैतिर डरले।
हजुर। ए बिचरा।
अनि म त थिइनँ त्यो दिन पाहुना, मैले त देखिनँ, लास सुता चाहिँ मोबाइलमा मात्रै देखेको। अनि बिहान आउँदा चाहिँ मिडियासँग गर्दा चाहिँ यहाँ अलिकति मैले यहाँनिर हो वहाँनिर हो भन्दै थिएँ क्या अघिल्लो दिन देख्नेले।
ए अनि त्यही कुरा तपाईँले बताइदिनु भयो।
अनि मैले बताइनँ, अरूले बतायो। म चाहिँ आएँ हेर्नुलाई, म चाहिँ एक गाई बाँध्नु यहाँसम्म आएको थिएँ।
ए हजुर,
यहाँ बाटै बनाएको छ नि त, चर्चा पो हो, बाटै बनाएको थिएँ। उही होला हौ, बाटो झार त उठेछ त, डर डर पनि लाग्छ, मरेको मान्छेलाई छुँदैन भन्नु पनि जिउँदैछ त्यसको आमा, भरे उठेर दारो भने के गर्नु भन्नु।
भए पनि
यता राख्छ आमा, बाटो यता
यता हो क्या?
यता आउनु नि, यता यहाँ यो किनभने त्यो डलेको ठाउँ छ है, दलदल भएको ठाउँ।
आमा यता।
त्यो त अब लास
यता खुल्ला रहेछ, यता हो कि
राखेको ठाउँ त कसो हो, यहाँ कोलाको बोटै छ नि, यहाँ आयो उतै कता।
यता हो कि फोट?
तपाईँहरूको मोबाइल हेर्नु न, लासको फोटो देखिँदैन, यहीँ नै सुताएको हो लास।
यो कुनामा चाहिँ लाग्यो आमा,
कुन कुना हेर्नु त, त्यो बोट देखाउँछ नि त्यहाँ। मेरो नानीको मोबाइल
यो कुना चाहिँ।
ए होइन, यहाँ पन्जाहरू छ त, यो यता हो यो?
यहाँ थियो अरे नानीको टाउको।
ए यहाँनिर,
यताबाट आउने घाँस काट्नेले चाहिँ देखेको रहेछ क्या, यही बाटो आउनेले चाहिँ।
ए यो बाटो हिँड्ने रहेछ।
त्यो पारी यो सिसौ गाडीदेखि उता उता पारीकाहरू कहाँ कहाँ हुन्थे नानीहरू, अनि तिनीहरू त आत्तिएर अनि यहाँ चाहिँ मोबाइल भेटेको
ए मोबाइल चाहिँ यहीँ छोडेको रहेछ।
यहाँ फ्याँकेको थियो अरे। नानीको चप्पल यहाँ थियो अरे, नानीको चप्पल यहाँ लुकाएको रहेछ अरे, बच्चा सुताएको रहेछ।
ए नानीको छ।
नानीको चप्पल यहाँ थियो, अनि विषादीको बोतल अनि विषादीको बिर्को त्यहाँ थियो अरे।
है।
ए यो बिर्को भने विषादीको यही बिर्को हो?
अँ, विषादीको बिर्को पनि छ अरे त्यहाँ। बोतल चाहिँ टिपी लगेछन् होला।
ए
कुन विषादी हो के हो,
निकै गाह्रो छ हौ।
बच्चाको टाउको यस्तो पारेर सुताएको हो नि त यस्तो।
ए यहीँनिर है, कस्तो दुःख।
कति रुई मुटुले थाम्दैन अझै सम्झिँदा। यस्तो झार मार्ने गरी कति मान्छे थियो होला नि त त्यो दिन हेर्नेहरू।
त्यही त, तपाईँलाई पनि त्यो भिडियो हेरेपछि त एकदम दुःख लाग्यो होला।
ए म त किन, मेरो पनि त छ नि त, 7 वर्षको नातिनी छ, मेरो 10 वर्षको छ, मेरो 16 वर्षको छ, 19 वर्षको नाति छ, दुःख लागिहाल्छ नि।
हजुर, एउटा आमा अब नाति नातिना भइसकेको हुनुहुन्छ है, किन यस्तो एउटा महिलाहरूले किन यस्तो गर्छ होला आमा?
किन त नानी, मलाई पनि त थाहा भएन, छिमेकी पनि होइन होइन, अब कहाँबाट आएका हुन्, पाहाडबाट आएका अरे, अब निधि खोजी पनि गर्नु गएको छुइनौँ, अब बुढोलाई ल्याए ल्याएन।
हजुर, एउटा आमाले, एउटा सच्चा आमाले आफ्नो सन्तानको त्यसरी हत्या गर्न सक्छ र? मनमा चिताउन गर्ने कुरा त परेर जाओस्।
मलाई पनि त्यस्तो अलिकति आमाले हत्या गरेको आजसम्म देखिनँ पनि, तर अहिले चाहिँ धेरै देख्न थालियो। किनभने भइहाल्यो।
त्यही त, नहुनु पर्ने भयो।
अहिले चाहिँ किन देख्न थालियो भने कसैले 2 वर्ष पनि मारिरहेको छ भन्छन्, कसैले 1.5 वर्ष पनि मारेको छ भन्छन्। अब यहीँ हाम्रै घर आँगनैमा ल्यायो भनौँ त, आँगनै जस्तो भयो नि, त्यहाँ घारीले न छेक्यो हामीलाई।
हो त।
अब यस्तो नजिकै यस्तो गरिदियो,
अब यस्तो आफ्नै सन्तानलाई हत्या गर्ने त हत्यारै हो के?
के सोचेर गरो, कस्तो दिमाग थियो, त्यो घर परिवारमा सोध्नुपर्छ, उनीहरूको घर परिवारलाई थाहा
अब यिनी
होइन, एउटा यस्तो नि आमा, तपाईँ त अब एउटा आमा हुनुहुन्छ, एउटा चल्ला मार्न, कुखुराको चल्ला आफूले
हुन्छ। म त आजसम्म मार्दिनँ, म नमस्कार गर्छु, म कुखुरा नि मार्दिनँ, म
पालेको बिरालोको बच्चा मऱ्यो भने त माया लाग्छ होइन?
मार्दिनँ, म कुखुरा पनि मार्दिनँ, बिरालो पनि मार्दिनँ, म गाई दुहुन्छु, एक मुठी दुध खान्छु,
अनि त्यस्तो मान्छे अब
म केही खाँदिनँ म।
त्यस्तोलाई यस्तो घटना सुन्दा त एकदमै दुःख लाग्न थाल्यो।
ए हामी रुएको त्यो दाल परिवार छन् हाम्रो छिमेकमा, ती पनि रुएको रुए, त्यो दाइ पनि म पनि सबै रुयौँ भयो, देखे जति सबै रुयौँ, यहाँ नरुने त कोही पनि छैन।
हजुर हजुर हो हो
यो चाहिँ के को बिर्को रहेछ, पानीको हो कि?
पानीको होला।
पानीको। अब आमाले एउटा भनिदिनु, अब यस्तो अपराधीलाई के गर्नुपर्छ आमा?
हामीले यस्तो अब भेटियो भने त सजाय दिनुपर्छ, अब मरेको भेटियो भने उसलाई अब गर्नै पर्यो, मरेपछि त अब हामीले थाहा।
के लाग्छ उसलाई यो आमा चाहिँ मऱ्यो होला कि
आमा चाहिँ फरारमै छ जस्तो लाग्यो।
मरेको त लास भेटिन्थ्यो होला होइन नजिक
आमा मरेन, आमा फरार छ। आमालाई देख्ने मान्छे यहाँ बाटोबाट उँभो जाँदै गरेको देखेको अरे, अघि त्यही मुजुर्का लगे प्रहरीले लगिसक्यो।
है?
ए यहाँ बाटो रोमै हिँड्दै गएको?
बिहान तर अलिक पछाडि फर्किँदै हेर्दै गएको अरे 8:30 बजीतिर, त्यो बच्चा मारेर सुताएर चाहिँ त्यो आइमा हिँडेछ होला।
ए घटना चाहिँ बिहान घटाएछ क्या?
अँ, बिहान घटाएछ,
कति बजीतिर घटाएको भन्ने केही अन्दाज भन्नु?
अन्दाज चाहिँ भएन। त्यो एउटा बच्चा चाहिँ अलि हरियो भइसकेको थियो अरे भन्दैछन् होइन।
कति बजे देखेको रहेछ त्यो घाँस काट्नेहरूले?
घाँस काट्नेले 3:30 बजे।
ए दिउँसो 3 बजे,
आमा अलिक उता छायामा जानु त, घाम टल्छ हजुर।
ए दिउँसो 3:30 बजी देखेको रहेछ।
अँ,
अनि त्यसपछि पुलिसहरू कति बजी आयो अरे? कि
पुलिसहरू आएको चाहिँ मलाई थाहा भएन, गाउँलाई नै सोध्नुपर्छ, म थिइनँ त्यो दिन।
ए गाउँलेले यो त्यो घाँस काट्नेले चाहिँ 3 बजीतिर देखेको होइन?
अँ, धनै नानी टेकेन छन् नि, अब त्यस्तो घाँसमा तान्दै आउँदा त धनै नानी टेकेन।
ल
ए लहरा तान्दै आउँदा।
यो त अपराध हो, एउटा मान्छेले मान्छेलाई, त्यो पनि आफ्नै सन्तानलाई मार्ने।
त्यही त, के भयो कस्तो भयो हामीलाई पनि केही थाहा,
यो संसार कतातिर गइरहेछ आमा?
संसार के हुनु आँट्यो, तर यो मलाई पनि थाहा भएन। हामीले आजसम्म कुखुरा मारेको छैनौँ। मेरो छोरा एउटा 40 वर्ष लाग्यो, 40 सालको हो कि कति लाग्यो, एउटा मेरो 44 सालको छ, एउटा 42 सालको, मेरो 3वटा छोरो छ, मेरो 2टा बुहारी छ, मेरो सौतापट्टि पनि 22 वर्षको छोरो छ, 16 वर्षको छोरी छ मेरो उता पनि।
ए हजुर
खै हामीले कसैलाई कुटेको छैनौँ, कसैलाई पिटेको छैनौँ।
ल त्यो निर्दयी आमालाई चाहिँ के के भन्न चाहनुहुन्छ ल भन्नुहोस् त।
त्यो आमालाई त के भन्नु, अब सब कुशल भेटियो भने अब त्यसलाई सजायमा सजाय दिनु पऱ्यो होइन। सबै हामी गाउँले नै समातेर राख्छौँ, हजुरले भेट्नु हजुरहरूले समात्नु होला। अब हामी त्यो गर्छौँ, सब कुशल भेट्नु भए ठिकै हुन्थ्यो, कसले मारेको के मारेको थाहा हुन्थ्यो नि त।
किन के को लागि होइन?
समाजमा यस्तो फेरि पनि नहोस् भन्नको लागि।
अब समाजमा चाहिँ नदोहोरियोस् भनेर हामी सम्झाउनु सबैतिर लागेर गरौँ। अब यसलाई पहल पनि भयो, यस्तो नराम्रो घटना पनि भयो, सुन्दा पनि हामीलाई राम्रो छैन।
त्यही त।
म त गाई पनि दुहुनु सकेन बेलुका,
बाबा अब बुढा श्रीमानको पो गल्ती थियो कि?
त्यही त कसो गल्ती थियो, बुढी चाहिँ भेट्नै पर्छ हामीले। मरेको त अब के गर्नु, मरेको लास भेटियो भने त सकिनै गयो होइन। जिउँदो भेट्यौँ अहिलेदेखि लिएर 15 दिन, 1 महिना, 2 महिना, अब 4 दिन बा आजै भोलि भेट्यो भने गर्नुपर्छ। सबै लागेको छौँ, पहलमा छौँ हामी, गाउँमा छौँ सबै।
सबै खोज्दै गाउँलेहरूले पनि खोज्दैछन् होइन?
अहिले म पनि हामी सबै खोज्दैछौँ। म पनि त्यहाँ बा छ कि भनेर त्यो बाँसको फेरि हामीले त्यो बाँसमा पनि हेर्नु गएको थिएन, बा बसेको छ, त्यो लुगाको अन्दाज दिएको छ नि त, त्यो लुगाको अन्दाजले गर्दा मैले यसो हेर्दै
ए कस्तो लुगा लगाएको के भनेछ?
लुगा चाहिँ तपाईँको यो यस्तो छ अरे, यस्तो यस्तो खालको छ अरे त्यसको भेष, अनि सुरुवाल त
ए
हो,
हो त,
समाज मिल्थ्यौँ, साह्रो अत्याचार भयो, के गर्नु बाबु,
एकदम दुःख लाग्दो कुरा हो नि आमा है।
यस्तो कसैलाई पनि नहोस्।
होइन।
र यो महिलालाई सकुशल भेटियो भने अब कानुन कारबाहीतिर जानुपर्छ होइन।
सत्य तथ्य पत्ता लगाएर।
कसलाई के गरो, तिमीलाई के भयो भनेर हामीले पनि सोधपुछ गर्छौँ। हामीले कुटेर मार्दैनौँ, भेट्यौँ भने हामी सकुशलै समात्छौँ।
तपाईँलाई के लाग्छ बा, उसको श्रीमान अरूसँग कोही लागेको थाहा पाएर उसले पीडा खप्न नसकेर त्यस्तो पो गर्यो कि?
त्यस्तो चाहिँ मलाई लाग्दैन, किन ड्राइभरहरू भनेको अब छेउमा केटी राख्नै पर्छ। मेरो पनि छोरा ड्राइभरै छ।
ए
अब मेरो बुहारीले चाहिँ आजसम्म भनेको छैन तैँले बुढी राखिस् भनेर चाहिँ, कसैको सोचाइ त्यस्तो हुन्छ नि त,
अनि कसैले अब यो पोल लगाउने होइन?
कसैले गाली दिन्छन्, कोही पोलौटे भयो कि, त्यसमा चाहिँ अब भोलि अब भेटियो भने अनुसन्धानबाट थाहा हुन्छ,
हस् हजुर, आमालाई धेरै ल है।
ल आमा तपाईँलाई दुःख दियौँ होइन परदेखि अब।
केही दुःख हुँदैन।
हजुरको नाम के हो आमा?
मेरो नाम फुलकुमारी नाम हो, लिम्बू।
ए ल हस् हुन्छ ल।
हस् धन्यवाद।